सागमा तेक्वान्दो स्टार आयशा शाक्यले 2 स्वर्ण पदक जितेकी छिन्। साग करियरको भने उनको यो तेस्रो स्वर्ण हो। 4 साग खेली उनले 3 स्वर्ण र 2 रजत जितेकी छिन्। 5 पदकसहित सागमा सर्वाधिक सफल नेपाली महिला खेलाडी बन्न समेत सफल भएकी छिन्। उनकै श्रीमान दीपक सर्वाधिक 4 स्वर्णसहित अहिलेसम्मकै सर्वाधिक सफल खेलाडी हुन्। आयशाले 29 वर्षमाथि इन्डिभिजुअल पुम्सेमा स्वर्ण जितिन्। उनले 7.940 अङ्क जोड्दै भारतकी खेलाडीलाई पछि पार्दै स्वर्ण आफ्नो नाममा लेखाएकी हुन्। सन् 2010 को दशौं सागपछि यो उनको पहिलो स्वर्ण थियो। यो सफलतासँगै आयशाले आँसु थाम्न सकिनन्। यसपछि आयशाले सञ्जीव कुमार ओझासँग मिली पुम्से पियरमा पनि स्वर्ण पदक जितिन्। यो स्पर्धामा स्वर्ण जित्ने क्रममा आयशा र सञ्जीवले 8.160 अङ्क जोडेका थिए। यसरी आयशाले 2 स्वर्ण जित्दा नेपाली खेलकुदमै अर्को इतिहास रच्न सफल भएकी छिन्। एकै सागमा 2 स्वर्ण जित्ने पहिलो नेपाली महिला खेलाडी समेत बन्न सफल भएकी छिन्। 2010 को स्वर्णभन्दा यो स्वर्ण आयशाको लागि विशेष रह्यो। यो पटक 2 छोराको आमाको रूपमा आयशाले स्वर्ण जितेकी छिन्।
I think अब सर्टली भन्नुपर्दा मेरो दुईजना बच्चाको लागि दुईवटा गोल्ड मेडल जिते जस्तो लागिरहेको छ।
दुई छोराको आमाको यो साहस र सफलतालाई हाम्रो सलाम।
I love you, mommy.